विश्व रक्तदाता दिवस धादिङमा 3 दिनसम्म मनाइने भएको छ। जनस्वास्थ्य कार्यालय धादिङ र नेपाल रेडक्रस सोसाइटी धादिङ शाखाको आयोजना तथा सशस्त्र प्रहरी बल धादिङको सहआयोजना, धादिङ अस्पताल र कर्मचारी मिलन केन्द्र धादिङको समन्वय तथा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्रको प्राविधिक सहयोगमा दिवस मनाउन लागि हो। दिवसको पहिलो दिन आज बुधबार सदरमुकाम धादिङ बेसीको पुछार बजारदेखि सिरान बजारसम्म प्रभात फेरी निकालिएको छ। आम सर्वसाधारणलाई रक्तदान गर्न प्रोत्साहन गर्ने अभियान स्वरूप र्यालीको आयोजना गरिएको जनस्वास्थ्य कार्यालय धादिङका जनस्वास्थ्य अधिकृत विभु कुमार झाले बताउनुभयो। दिवसको भोलि बिहिबार दोस्रो दिन बृहद रक्तदान कार्यक्रम हुँदैछ। काठमाडौँ, चितवन लगायतका छिमेकी जिल्लाहरूमा चरम रगतको अभाव देखिएकोले रगत अभाव पूर्ति गर्न र जिल्लामा रगत अभाव हुन नदिनका लागि बृहत रक्तदानमा सहभागी हुन उहाँले आग्रह गर्नुभयो। यस्तै दिवसको अन्तिम दिन रक्तदान कार्यक्रमको आयोजना गरी धेरै रगत सङ्कलन गर्ने संघ संस्थालाई सम्मान गर्ने कार्यक्रम रहेको उहाँले बताउनुभयो।
24 को उपलक्ष्यमा हामीले आयोजना गरेको 3 दिवसीय कार्यक्रमको आज पहिलो दिन पुछार बजारबाट सिरान बजारसम्मको प्रभात फेरी कार्यक्रममा का प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण सरकारवाला र सम्पूर्ण सहभागी मित्रहरूमा जनस्वास्थ्य कार्यालय धादिङको तर्फबाट हार्दिक अभिवादन, न्यानो नमस्कार टक्र्याउन चाहन्छु। हामीले यो भोलिको कार्यक्रमको लागि यो पूर्व तयारीको रूपमा आज चाहिँ यो प्रभात फेरी गरेका हौँ। त्यही भएर भोलि पनि रक्तदान कार्यक्रममा धेरैभन्दा धेरै उपस्थितिको अपेक्षा राखेका छौँ। र भर्खरै हामीले न्युज आएको थियो, चितवनमा रगतको कमी भएर काठमाडौँ, भक्तपुर, धादिङबाट पनि सपोर्ट मागिरहेको अवस्था छ। त्यो अवस्थामा पनि हामीले भोलिको रक्तदान कार्यक्रमलाई बृहत गएर धेरैभन्दा धेरै रगत सङ्कलन गर्न सक्यौँ भने हाम्रो यहीँको बिरामीहरूको लागि, यहीँको आवश्यक नागरिकको लागि पनि र अरू छिमेकी जिल्लामा रगत सप्लाई गर्न सक्छौँ, हामीले रगत सहयोग गर्न सक्छौँ भन्ने चाहले चाहिँ हामीले भोलि रक्तदान कार्यक्रम राखेको छौँ। र पर्सि चाहिँ हाम्रो सर्टिफिकेट डिस्ट्रिब्युसन, यो सम्पूर्ण कार्यक्रममा सहयोग गर्नुहुने, यसभन्दा अगाडि पनि रक्तदान कार्यक्रममा भव्य सहभागिता गराउनु हुने संस्थाहरूलाई, व्यक्तिहरूलाई चाहिँ सम्मान गर्ने हाम्रो कार्यक्रम रहेको छ।